आदरणीय दर्शकवृन्द नमस्कार। यस्तै न्युज नेपालको टिम यतिखेर सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा आदरणीय सन्त गरिबदासजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा चैत्र 6 गतेबाट सुरु भएर 8 गते समापन हुन गइरहेको कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। त्यस कार्यक्रम अन्तर्गत चाहिँ यो जुन एरिया छ, जुन स्टेज छ, यहाँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी त्यहाँ स्टेजमा विराजमान हुनुहुन्छ। यो एरियामा चाहिँ 17 मिनटमा सम्पन्न हुने बडो अनौठो विवाह, अचम्मको विवाहको तयारी हुँदैछ र हामीलाई प्राप्त जानकारी अनुसार आज 9 जोडीको विवाह हुँदैछ। बिना दाइजो, छुवाछुत, भेदभाव रहित लेनदेन, यहाँ गरगहना बाजागाजा केही पनि बज्दैन अनि एकदम सभ्य र भव्य तर बिना खर्चको विवाह हुन्छ र यो विवाहको कार्यक्रमको आयोजना पनि सतलोक आश्रम धनुषाले गरेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। वास्तवमा यो भनाइ मात्र हो या यथार्थ पनि हो भन्ने विषयमा हामी जानकारी गराउने नै छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ बीसौँ तिसौँ हजारको भिड, एकातिर महिलाहरू हुनुहुन्छ, एकातिर पुरुषहरू र यहाँ पाइला टेक्ने ठाउँसम्म पनि छैन। र यो 17 मिनटमा हुने बडो अनौठो विवाहको विषयमा यहाँका जानकार व्यक्तिसँगको कुराकानी अबको क्रममा। सर नमस्कार,
सत साहेब नमस्ते।
सरको परिचय दिनुहोस्।
म रमेश दास, म काठमाडौँमा बस्छु।
सर, यो के हो, अचम्म लाग्छ है, 17 मिनटमा विवाह होइन, यो नाचगान पनि छैन, डिजे पनि बजाएको छैन, यो के खालको विवाह हो सर यो?
यो हाम्रो सन्त रामपालजी शास्त्र अनुकूलको भक्ति साधना गराउने सन्दर्भमा चाहिँ समाजमा रहेका विकृति विसङ्गतिहरूलाई जरैदेखि निर्मूल गरी स्वच्छ समाज र चाहिँ आधुनिक उन्नत समाज जहाँ चाहिँ खर्च फाजुल खर्चहरूलाई चाहिँ टोटल्ली रिजेक्ट गरिन्छ, बहिष्कार गरिन्छ, त्यस्तो समाजको सिर्जना गर्नको लागि उहाँले यो एउटा रमणी भनिन्छ यसलाई, विवाहलाई, यो विवाहको सूत्रपात गर्नुभएको हुन्छ, गरेको छ। यसमा गुरुजीको नियमअनुसार 17 मिनटमा एउटा चाहिँ मन्त्र उच्चारण गरी असुर निकन्दनको चाहिँ मन्त्र उच्चारण गरिकन यो विवाह सम्पन्न गरिन्छ। यसमा विवाह बेहुला र बेहुली दुवैजना वरवधु भनौँ, यिनीहरू दुवैजनाले कुनै पनि किसिमको चाहिँ तडक भडकहरूको पहिरन लगाउन पाउँदैन, लगाउँदैनन् र अन्य गरगहनाहरू पनि यहाँ हुँदैन, यहाँ कुनै पनि भोजभतेर पनि हुँदैन। मात्र 17 मिनटमा वैदिक मन्त्रोच्चारण गरेर गुरुजीलाई साक्षी राखेर यो अहिलेको आज गरिबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा यो यज्ञलाई साक्षी राखेर विवाह सम्पन्न हुनेवाला छ।
सर, यो अभियानको यो सूत्रधार को हुनुहुन्छ?
यो पूर्ण ब्रह्म कबीर उपासक समाज अन्तर्गत हामीले नेपालमा यो कार्यक्रम गऱ्यौँ। हाम्रो जो गुरु हुनुहुन्छ यो चाहिँ अहिले सन्त रामपालजी महाराज जो यस पूर्ण ब्रह्म को चाहिँ भक्ति साधना अथवा वैदिक सत्य साधना, वैदिक सत्य सनातन धर्ममा आधारित शास्त्र अनुकूलको साधना गरेर जीवलाई मोक्ष गराउने मेन अभियान अन्तर्गत समाजमा यो मार्गमा समाजलाई चाहिँ मार्ग निर्देशित गर्दै अघि बढाउनको लागि सबभन्दा पहिले समाजको विकृति विसङ्गति र कुलतहरूलाई चाहिँ नष्ट गर्नुपर्छ, नत्र यो मार्गमा समाज राम्रोसँग चाहिँ आउन सक्दैन भन्ने गुरुजीको चाहिँ ऊ अनुसार सोच अनुसार नै यो विवाह यस्तो यो चाहिँ हाम्रो समाजमा जब तराईतिर दाइजो, यहीँ नेपालमा पनि इभेन भारतमा पनि दाइजोको लागि चेलीबेटीहरूको जिउ ज्यानै लिइन्छ, मारिन्छ। यो एउटा विकृति विसङ्गतिलाई चाहिँ निर्मूल गराउन समाजमा धेरै प्रयासहरू भए। तर
भनेपछि यो चाहिँ उहाँले समाजमा भएका विकृति विसङ्गति विरुद्धको एक किसिमको परिवर्तनकारी लडाइँ पनि भन्न मिल्यो होइन, यसलाई अन्त्य गर्ने अभियान पनि भन्ने बुझियो सर। अनि यसरी यो विवाह गराउँदा या बीसौँ हजारको भिड पनि देखियो होइन, विवाह हेर्न आउनेहरू पनि देखियो। अब यसरी विवाह गराइरहँदाखेरि आश्रमले चाहिँ कति शुल्क लिनुहुन्छ त्यो बेहुला बेहुलीसँग?
यो कुनै शुल्कमा आधारित सिस्टम नै होइन। गुरुजीको यो निःशुल्क अभियान हो। यत्रो यज्ञ भइरहेछ, यही यज्ञ शुल्कमा आधारित छैन भनेपछि त यी विवाह बन्धनहरू जो छ गुरुजीलाई साक्षी राखेर निःशुल्क हुन्छ। यहाँ तडक भडक छैन, खानपिन छैन, जे पाकेको छ त्यही ग्रहण गरिने हो।
र कुनै इष्टमित्रहरूलाई कार्ड छपाई निमन्त्रणा आमन्त्रणा केही पनि छैन।
तर यहाँ त्यो टिपका टिप दाइजो चाहिँ लिने दिने कामहरू हुन्छ होइन विवाह हुँदा। यहाँ त्यस्तो दाइजो तडक भडक पनि केही हामीले देखेनौँ। कहीँ कतै यहाँ चाहिँ देखावटी चाहिँ एउटा होइन, एउटा हुन्छ नि मिडियामा लानको लागि एउटा देखाउने, भित्र अर्कै गतिविधि हुने, भित्रभित्र चाहिँ दाइजो लिने दिने खेल त हुँदैन कतै?
यो बिल्कुलै हुँदैन। यही चिज त समाजमा यो विसङ्गति विकृति धेरै वर्ष धेरै समयदेखि जरो गाडेर बसेको थियो। धेरै तब्काबाट यसलाई निर्मूल गर्न खोजियो, तर कहिले पनि काहीँ पनि सफलता भएको देखिएन। तर गुरुजीको यो जुन वैदिक सत्य सनातनमा आधारित जुन हाम्रो अध्यात्मक मार्ग जो सुरु भयो, यस मार्गको मूल जरोमै यो पद्धतिलाई चाहिँ नष्ट गर्ने भएको भएर यसमा जुनै पनि विवाहहरू हुन्छ, जगतको त भएन, विशेष गरी मन्त्रहरू लिएर दीक्षित भएका भगतहरूबाटै यो विकृति पहिला हटाउनु पर्छ, अनि मात्रै यो जगतले बुझ्छ भन्ने हिसाबले भगत समाजमा विवाह बारी गर्दाखेरि लेनादेना बिना स्वच्छ चाहिँ आत्माहरूको चाहिँ मिलनको रूपमा चाहिँ 17 मिनटमा विवाह सम्पन्न गरिन्छ। यसमा कुनै
अनि सर यो के छ, यो वास्तवमा विवाह गर्दा अझै पनि समाजमा के छ, जात मिल्नुपर्ने होइन, एउटै एउटै जातको हुनुपर्ने, नत्र भने विवाह नहुने भन्ने खालको पनि एउटा चाहिँ यो संस्कारले जरो गाडिरहेको छ। यहाँ चाहिँ के छ, एउटै जात मिल्नुपर्छ विवाह गर्न, के छ त्यस्तो प्रावधान?
सबभन्दा बुझ्नुपर्ने कुरो छ के भने यो मार्ग जुन हो यो जातिपाती भेदभाव विहीन मार्ग हो। यहाँ कुनै जातिपातीलाई स्थान छँदै छैन। यो समाजमा न आदिकालदेखि कहिले नभएको यो मध्ययुगीन कहिलेबाट यो जातिपातीको एउटा सूत्रधार भयो। विशेष गरिकन यो चाहिँ समाजमा जब विकृति विसङ्गति अध्यात्मको चाहिँ ऊहरू जडहरू जगहरू सुरु भयो, तीबाट यी जातिपातीहरू पनि आइराखेको छ र यो जातिपातीले नै समाजलाई चाहिँ नष्ट भ्रष्ट पारेको भएर यो गुरुजीको मार्गमा कुनै पनि जातिपाती भेदभाव गर्न पाइँदैन। विवाहमा पनि यो जात त्यो जात भनिँदैन।
भनेपछि यसलाई हामीले जात भातको चाहिँ बिना विभेद भनौँ न, भेदभाव बिना चाहिँ गरिने विवाह भनेर पनि बुझ्न सकिन्छ।
यो विवाह यो भेद जातिपातीको विभेद रहित विवाह हो।
भनेपछि समाजमा रहेको छुवाछुत जातभातलाई चाहिँ हटाउन पनि यसले अहम भूमिका खेल्न सक्छ भनेर बुझ्न सक्छौँ हामी।
यो मूल देशना नै यही हो।
धन्यवाद सर जानकारी दिनुभयो। नमस्कार। नमस्कार हजुर,
हजुर नमस्ते,
हजुरको परिचय दिनुहोस् न,
म शान्ति दासी,
कहाँदेखि होला हजुर?
म पोखराबाट आएको हजुर।
यो हामीलाई सुन्दा पनि अचम्म लाग्ने विवाह भनेको चाहिँ कति कहिले पहिला पहिला त 2-3 दिन लगाइन्थ्यो, अहिले दिनभर जस्तै लगाइन्छ। अघिल्लो दिनदेखि या हप्ता दिन अगाडिदेखि तयारी हुन्छ। यहाँ त 17 मिनटमै विवाह सकिन्छ भन्ने कुरा सुनियो, वास्तवमा के हो यो?
यो चाहिँ पहिला पहिला चाहिँ धेरै नै यो बिहा गर्दाखेरि धेरै खर्च हुन्थ्यो। अहिले चाहिँ हाम्रो गुरु सन्त रामपालजी महाराजजीको सानिध्यमा रमैनीबाट चाहिँ हाम्रो विवाह हुनेछ। जस्तै बेहुला तर्फ र बेहुली तर्फबाट एक रुपियाँ पनि खर्च नभइकन 17 मिनटमै असर निकन्दीको बाढीबाट चाहिँ यो रमैनी पुरा गराउनुहुन्छ हाम्रो गुरुदेवले।
आश्रमले कुनै शुल्क लिँदैन।
आश्रमबाट कुनै पनि शुल्क लिँदैन र जति पनि यहाँ आउने जन्ती, जति पनि आएको यहाँ सङ्गतलाई हाम्रो गुरुजी सन्त रामपालजी महाराजले एक रुपियाँ पनि नलिकन खानपानको व्यवस्था र बस्नेको व्यवस्था पनि हाम्रो गुरुजीले गरिदिनु भएको छ।
जस्तै यो मिडियाबाजी गर्नको लागि यहाँहरूले गफ लाउने, भित्रभित्र चाहिँ दाइजो लिने दिने चलखेल त हुन्न नि।
अहिलेसम्म त त्यस्तो छैन, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। र यो यहाँ मात्रै होइन, हरेक ठाउँमा हाम्रो चाहिँ नेपालबाट चाहिँ हाम्रो गुरुजी सन्त रामपालजी महाराजजीको नामदान केन्द्र 28-29वटा छ, जहाँ पनि यस्तो रमैनी चाहिँ भइराखेको छ र आजसम्म यस्तो कुनै पनि ठाउँमा छैन पनि। र तपाईँहरूले चाहिँ पत्रिकाहरूमा, मिडियाहरूमा र यो सोसल मिडियामा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हजुर
जस्तै जो जति जोडीहरू विवाहमा सामेल हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै प्रलोभन या आश्वासन दिएर यहाँहरूले चाहिँ विवाह गर्न राजी गराउनुहुन्छ कि उहाँहरू चाहिँ स्वतः स्फूर्त रूपमा आउनुभएको हो?
यस्तो छ। हजुर, हजुरले धेरै राम्रो क्वेसन गर्नुभयो, किनभने पहिला परम्परागत जसरी कि विवाह हुनलाई पहिला पहिला या अहिले पहिला 10 लाखदेखि 15 लाखसम्म हुन्थ्यो भने अहिले करोडको खर्चले पनि नपुग्नेको स्थिति अहिलेको समय परिस्थिति त्यस्तो छ। हजुर, जुन दिएको जुन दाइजो दिन नसक्ने उहाँ जस्तै कि केटी पक्ष बाबुआमाले चाहिँ उनीहरूले माग गरेको हुन्छ केटा पक्षबाट, उनीहरूले त्यति बेला दिन सक्नुहुन्न र पछि दिन्छु भनेर विवाह गरेको छ। त्यो बार बार मागेर टर्चर गरिरहेको छ र टाइममा दिन नसक्दाखेरि उहाँहरूलाई झुन्डाएर आगो लगाएर मृत्यु पनि गराएको छ। यस्तो परिस्थितिले गर्दाखेरि हाम्रो गुरुजी सन्त रामपालजी महाराजजीले चाहिँ आध्यात्मिक ज्ञानबाट चाहिँ हाम्रो यो नेपाल मात्रै होइन, नेपालदेखि कैयौँ देशहरूसम्म यो सम्पूर्ण ठाउँमा सबै विश्वमा नै प्रख्यात छ। असुर निकन्दीबाट चाहिँ हाम्रो चाहिँ पैसा भएकोले पनि या नभएकोले पनि यो तरिकाबाट चाहिँ हाम्रो गुरुजीले चाहिँ रमैनी असुर निकन्दीबाट विवाह गरिराख्नु भएको छ। यस नमस्ते।
जानकारी दिनुभयो, धन्यवाद, नमस्कार। दर्शकवृन्द, भर्खरै बडो अनौठोको विवाह 17 मिनटमा सम्पन्न भएको छ र यो 17 मिनटको विवाह सम्पन्न भइरहँदाखेरि यो 17 मिनटको विवाहमा सहभागी हुने व्यक्तिहरूलाई भनौँ दुलाहा दुलहीलाई कस्तो खालको महसुस भएको छ, उहाँहरूसँगै हामी केही कुराकानी गर्नेछौँ। सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, चन्द्रकिशोर यादव सरलाई।
सर, यो विवाह भन्ने बित्तिकै त नाचगान हुनुपर्ने होइन, यहाँ चाहिँ दाइजोको वरपर चाहिँ पुरै चाङ हुनुपर्थ्यो होइन, मदिरा पार्टी हुनुपर्ने, यहाँ चाहिँ खसी काटेर भोज लगाउने लगायतका विभिन्न खालका एउटा परम्परा समाजमा अझै विद्यमान छ। यहाँहरूको मैले यसरी सर र निहालेँ, त्यो केही पनि भेटिनँ। अब यो प्रेरणा यहाँलाई कसरी आयो सर यो दाइजोमुक्त विवाहको लागि?
यो सन्तजीको तत्त्वज्ञान छ जुन हाम्रै वेद पुराण अनि जति पनि ग्रन्थहरू छ नि त्यसमै यो ज्ञान छुपिया थियो जुन सन्त रामपालजी महाराजजीले देखाइदिनु भएको छ। अब उहाँको ज्ञान यस्तो पो रहेछ कि जुनबाट मान्छे स्वाभाविक प्रभावित भइहाल्छ। अब के हुन्छ कि हामीले यदि दहेज लियो या नाचगान गरियो, हेर्नु जहाँ पनि यस्तो न्युज आइरहन्छ कि लड्का बनेको कहीँ एक्सिडेन्टमा परेर डेथ भएछ, बराती कहीँ एक्सिडेन्ट परेमा डेथ भएछ। यहाँ केही चटक पटक त्यस्तो छैन, तर त्यो शादीभन्दा लाख गुणा भन्ने राम्रो शादी छ यो। अनि अर्कोमा दाइजोको कुरा आउँछ कि दाइजो समाजको लागि सर्वप्रथम त अभिश्राप छ, जसलाई 4वटा 5वटा छोरी भयो भने त्यस्तो बुबा आमाको लागि त कुरी हटाइदिनु। अनि दाइजोमा सन्तजीले के भन्नुभएछ कि हाम्रो ग्रन्थमा पनि के प्रमाण छ कि यदि हामीले कसैको पैसा यदि लिए, मानौ कि उहाँको दाइजो लिएर यदि हामी पाल्यो भने हाम्रो त रहँदैन पैसा है। एउटा बानी पनि छ गरीबदासजीको, आपसे आबे रतन बराबर मागे आबे लोहा। तपाईँको भाग्यमा जो भयो भने अटोमेटिक पहिला जन्मको संस्कारमा सञ्चित छ, यो जन्ममा तपाईँले जुन मेहनत गरेर कमाउनुहुन्छ अटोमेटिक आउँछ। त्यसलाई कर्म क्षेत्र छ यो पृथ्वी,
यो शास्त्रीय आधार पनि छ यसमा।
100 छ शास्त्र, पुरी शास्त्र आधार छ। अर्कोमा दुर्गाजी जब आफ्नो ब्रह्मा विष्णु महेश तिनवटा छोरालाई बिहे गर्यो भने त्यहाँ टटक पटक न कोही मदिरा पान न ब्यान्ड पार्टी न केही, साधारण तरिकाले बिहे गरिदिनु भएछ। त्यसको प्रमाण देवी पुराणको तेस्रो स्कन्धमा पनि छ।
सर, यो भनिन्छ नि यो बिना नाचगान बिना मदिरा पार्टी त के विवाह, त्यो त खल्लो हुन्छ भन्छन् नि, यहाँहरू त फेरि खुसी हुनुहुन्छ।
होइन, त्यो त झुटो खुसी छ नि, वास्तविकता खुसी यो छ हजुर है। ज्ञान नभएसम्म मान्छेलाई त्यही खुसी लाग्छ, तर ज्ञान भइसकेपछि वास्तविकता थाहा पाइसकेपछि सबैलाई थाहा भइहाल्छ त्यो हानि छ, त्यहाँ खुसी छैन।
जानकारी दिनुभयो सर, धन्यवाद। र दर्शकवृन्द, यसैबीच उहाँकै जोडी हुनुहुन्छ, भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएको, उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सुनिता कुमारी दासी हो। मेरो घर चाहिँ गौशाला नगरपालिका 10 महोत्तरी नेपाल।
अब हाम्रो चाहिँ विवाह भन्ने बित्तिकै के चलन छ भने अब यहाँ चाहिँ बेहुली हुनुहुन्छ होइन, गरगहनाले झरीझुप्प हुनुपर्ने, मेकअप हुनुपर्ने, गरगहना हुनुपर्ने होइन, तर त्यो खालको केही पनि देखिन्न र पनि यहाँ खुसी भइरहनु भएको छ। यो प्रेरणा यहाँले कहाँबाट पाउनुभयो?
यो परमात्माको दया, गुरुजीको ज्ञानबाट प्रेरणा भयो। अनि जुन यो देखावटी त्यो खुसी हो, त्यो वास्तवमा त्यो खुसी होइन नि त। अनि त्यो एकछिनको लागि मात्रै त्यो खुसी हो।
भनेपछि ज्ञानले पाउने खुसीमा टिकाउ हुन्छ, यो बाहिरी आडम्बरले चाहिँ खुसी दिन सक्दैन भन्न खोज्नु भयो।
हजुर हजुर,
त्यही त कतिपयको देखिएको छ मिडिया बाजी गर्ने, हल्ला गर्ने, हामीले दाइजो लिएनौँ भन्ने, तर भित्रभित्र चाहिँ खुसु खुसु लिने दिने गरिरहेको अवस्था छ। कहीँ कतै तपाईँको पनि भित्रभित्रै उहाँलाई दाइजो दिने केही योजना बनिरहेको हो कि दिइसकेको हो कि वास्तवमै दाइजो लिने दिने भएको छैन?
छैन, त्यस्तो केही पनि छैन, छैन त्यस्तो लेनदेन छैन।
वास्तवमै छैन। के छ यहाँ अन्तरात्मादेखि भन्नुपर्दा यहाँ खुसी हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद, नमस्कार। हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी र उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। यसैबीच भर्खरै सम्पन्न भएको विवाहमा सहभागी एकजना बेहुला हुनुहुन्थ्यो, उहाँको आमा हुनुहुन्छ र उहाँसँग म प्रतिक्रिया लिन्छु। नमस्कार हजुर,
हजुर सत साहेब,
यहाँको परिचय दिनुहोस् न।
म सुभद्रा मैनाली दासी, अब घर काठमाडौँ हो, सर्लाही पनि हो। मेरो त्यो छोरो समीर जेठो छोरा सबैभन्दा, उसको चाहिँ अहिले रमाइली भएको।
त्यही त, यो चाहिँ दाइजो मुक्त विवाह हुँदो रहेछ। कतिपयले त आश गर्छन् अब यहाँ त एकातिरबाट आमा अर्कोतिरबाट सासु आमा हुनुहुन्छ होइन। छोराले टन्न दाइजो ल्याउला होइन, मेरो बुहारीको विवाह चाहिँ झकी झकाउ गरेर चाहिँ बन्दोबस्तले गराउँला, बाजा बजाउँला, एउटा गाउँमा पनि होइन सहरमा पनि इज्जत बढ्छ, सान बढ्छ भन्ने एउटा मानसिकता छ होइन। यहाँको चाहिँ त्यो केही पनि देखिएन होइन। अब दाइजो नलिकन चाहिँ बुहारी भित्री रहेको अवस्था छ, अब तैपनि यहाँको यसो चेहरा हेर्दा त खुसी पनि देखिनुहुन्छ। के छ यो वास्तवमा यो खुसी, यो चाहिँ दाइजो नलिकन विवाह गर्ने प्रेरणा यहाँहरूको यो परिवारलाई कसरी मिल्छ?
प्रेरणा त हामी सन्त रामपालजीसँग दीक्षित भयौँ, ज्ञान बुझ्यौँ, तत्त्वज्ञान उहाँले बुझाउनु भयो एकदम राम्ररी। त्यसपछि दाइजो लिनु र दिनु भनेको त अब एउटा आध्यात्मिकमा के भनेको छ भने अर्काको सम्पत्ति खाएपछि मरेपछि त्यो गधा भएर गोरु भएर त्यसको भारी पनि बोक्नुपर्छ, गोरु भएर त्यसको जग्गा जोत्न पनि जानुपर्छ मरेपछिको त्यो अवस्था छ भने अब अहिले इन्डियामा सरेआम चाहिँ त्यो दाइजो प्रथाले अब धेरै जसो प्रमाण त हामी इन्डियालाई दिन्छौँ, किन तराईमा पनि हाम्रै देशमा पनि तराईतिर पनि त्यस्तो छ।
तराईमा पनि देखिरहेको
अब दाइजोले गर्दाखेरि अब यो गर्भलाई एबर्सन गराउने अनि अब बुहारीको पनि अब अनैतिक किसिमको व्यवहार र कतिसम्म अब मारेको पनि छ, इन्डियातिर पनि त्यस्तै छ। त्यसले गर्दाखेरि दाइजोले त एउटा सम्भार महिलाहरूको गरेको छ र उनीहरूको एउटा यो जुन स्वाभिमान हुन्छ एउटा महिलाहरूको त्यो नै खत्तम मारिदिएको छ क्या दाइजोले गर्दा। जस्तो हुनेले दिए नहुने चाहिँ छोरीहरूलाई एकदम डिमोरलाइज भएर माइतबाट घर जानुपर्ने
के छ यहाँको चाहिँ बुहारीले पनि दाइजो मैले लिएको छ, मतलब ल्याएको छैन, के गर्ने होला भन्ने खालको त्यो त्रास पाल्नु परेको अवस्था छैन?
छैन छैन। हामी दाइजो त उसलाई एउटा सिनको पनि घरमा ल्याउला भन्ने हामीलाई कत्रो डर
के छ कि यो मिडियाबाजी गर्ने भित्रभित्र चाहिँ कोही घरमा लगेर थुपारिसक्नुभयो?
होइन। हाम्रो त हामी त सच्चा भगवान्को भक्ति गर्ने, उहाँ त पूर्ण परमात्मा कवीर साहेब हुनुहुन्छ, मान्छे होइन, मान्छे गुरु होइन उहाँ। उहाँलाई सबै थाहा हुन्छ कसले लियो कसले दिएन। त्यो त कति जन्म पापै पाप कर्म भोग्नुपर्छ अर्काको
भनेपछि आध्यात्मिक हिसाबमा दाइजो लिनु दिनु पनि पाप हो भन्ने चाहिँ यहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ।
हो। लेनदेन एकदम उहाँले लेनदेन क्रान्तिकारी कदम गुरुले उठाउनु भएको छ, उहाँलाई हामीले सपोर्ट गरेका छौँ फलोवर्सहरू।
त्यही त कतिपय अझै पनि समाजमा त्यो विकृति आइरहेको हामी पाउँछौँ होइन। त्यो अब जब चाहिँ नयाँ नयाँ जोडीहरू बाँधिँदै हुनुहुन्छ, यहाँ नआएकाहरू पनि उहाँहरूलाई चाहिँ यहाँको सुझाव सल्लाह के छ?
होइन, राम्रो असल घरमा केटा होस् केटी होस् राम्रो हुनु पर्यो, उनीहरूको व्यवहार राम्रो हुनु पर्यो। तर अर्काको सम्पत्ति खाएर अनि त्यो नहुने बाबुआमाले आफ्नो घरबारी बेचेर कस्तो बिजोग गरेर छोरीको बिहा गरे हुन्छ, सबै कर्जामा डुबेको हुन्छ। अनि त्यसले गर्दाखेरिमा आज सन्त रामपालजी महाराजजीको शरणमा आएर उहाँको यो ठाउँमा आएर जुन रमैणी 17 मिनटको हुन्छ, 33 कोटी देवतालाई साक्षी राखेर भगवान्को रोहबरमा त्यो रमैणी भने विवाह हो। त्यसमा हजुर।
जानकारी दिनुभयो हजुरलाई धन्यवाद, नमस्कार। दर्शकवृन्द, यसैबीच म यो भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएका चाहिँ दुलही पक्षका आफन्त हुनुहुन्छ जो रामपालजी महाराजजीको अनुयायी हुनुहुन्न र पनि उहाँको विचार यतिखेर उहाँकै मुखबाट हामी लिन लागिरहेका छौँ। सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार साहेब, मेरो वेद विक्रम कार्की, अहिले म काठमाडौँ निकोसेरा, भक्तपुर निकोसेरामा बस्छु।
सर, यहाँको आफन्त हुनुहुन्छ, उहाँ भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएको छ होइन।
हजुर,
कस्तो महसुस भइरहेछ? अब विवाह भनेको चाहिँ मदिरा पार्टी गर्ने, खसी काट्ने, यहाँ वरपर चाहिँ दाइजोको चाङ लगाउने, ट्रकका ट्रक दिने भन्ने खालको त्यो माहौलबाट यहाँ चाहिँ पर रहेर यहाँ चाहिँ सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ?
मलाई त हजुर यो एउटा सुन्दा यो देख्दा यो मेरो दोस्रोचोटि हो यहाँ आउने मैले मौका पाएको। मलाई यो पहिले नै मलाई थाहा थियो कि यो चिज जबसम्म हाम्रो देश कुनै हाम्रो विश्वमा यो चाहिँ लागू हुने हो भने सायद कसैले पनि दुःख पनि पाउँदैनन्, कसैले रुनु पनि पर्दैन छोराछोरी। यो दहेज प्रथा जुन यो छ, यो विवाह मलाई चाहिँ पहिलेदेखि नै एकदम म यसमा आफू अहिले जगतै भए पनि तर मलाई यसप्रति भित्रैदेखि आत्मा पनि थियो। संजोगले मेरो आफ्नो उसलाई नातिनीलाई मैले आफ्नो दिन पाउँदाखेरि मलाई यो यहाँको जुन माहौलदेखि मलाई यति हृदयदेखि नै म खुसी छु।
जस्तो यहाँले चाहिँ बनावटी ढङ्गले भन्दै हुनुहुन्छ कि अन्तरात्मादेखि भन्दै?
होइन हजुर, म लिँदैछु, एकदम चाँडै नै लिँदैछु। मलाई यस सम्बन्धी म सेवामा शनिबारमा एउटा सानो जब गरे पनि शनिबार म सधैँ सेवामा म जहाँ पनि हाजिर भएको हुन्छु।
भनेपछि रामपालजी महाराजजीको यहाँ शिष्य होइन, अब बन्नेवाला हुनुहुन्छ।
शिष्य होइन म, एकदमै एकदमै हजुर, एकदमै हजुर,
भनेपछि रामपालजी महाराजजीको ज्ञानबाट प्रभावित हुनुहुन्छ यहाँ।
एकदम मजाले छु हजुर।
जानकारी दिनुभयो सरलाई धन्यवाद, नमस्कार।
नमस्कार साहेब।
दर्शकवृन्द, भर्खरै दाइजो मुक्त विवाह 17 मिनटमा सम्पन्न भएको छ। सतलोक आश्रम धनुषामा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा सन्त गरिबदासी महाराजजीको बोध दिवसको उपलक्ष्यमा चाहिँ दाइजो मुक्त विवाह अर्थात् उहाँहरूको भाषामा रमेणी समाप्त भएको छ। हामीले जे जति सुनेका थियौँ त्यो वास्तवमै सही रहेछ। दाइजो लिने दिने भन्ने केही पनि नहुँदो रहेछ। यहाँ डिजे पनि छैन, कुनै पार्टी पनि छैन, अनि यहाँ चाहिँ मदिराको पार्टी पनि छैन र समग्रमा जो जति आउनुहुन्छ उहाँहरूलाई निःशुल्क भण्डारा पनि गराइँदो रहेछ। र समाजमा भएका विकृतिहरू विसङ्गति हुनु, धेरै खर्च गर्नु, तडक बडक गर्नु अनि छोरीलाई अभिशापको रूपमा लिनु यो वास्तवमै गलत हो भनेर सन्त रामपालजी महाराजजीले चाहिँ समाजमा भएका विकृतिलाई चाहिँ जरादेखि नै उखेल्नुपर्छ भन्ने यो अभियानलाई हामी साथ दिनको लागि यसरी विवाह गर्दैछौँ भनेर यहाँ चाहिँ भर्खरै वैवाहिक बन्धनमा बाँधिनुभएका जोडीहरूले बताउनु भयो। उहाँकै मुखबाट हामीले सुन्यौँ। वास्तवमा यदि यो अभियानलाई सबैले साथ दिने हो भने खर्च पनि नलाग्ने र खर्च पनि आश्रमले नै बेहोरी दिने मात्रै उहाँहरूको उपस्थिति हुँदो रहेछ। त्यही भएर हामी जो कोहीले पनि यस्तो स्वच्छ र पवित्र अभियानलाई साथ दिन सक्यौँ भने यो देश नेपाल मात्र नभएर उहाँको चाहिँ विश्वव्यापी अभियान रहेछ। यसमा पक्कै पनि अहिले पढे लेखेको, बुझेको र शिक्षित समाज छ, पक्कै पनि यो उहाँको यो अभियानलाई साथ दिनुहुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। हस्त, नमस्कार।